दुई चिठी। खगेन्द्र संग्रौलाज्यू, नमस्ते। मैले तपाईँको बाल साहित्य पढ्न थालेको 7 कक्षादेखि हो। मैले पनि तपाईँले जस्तै पछि मात्र बाल साहित्य पढ्न पाएको हुँ। मैले तपाईँको सबैभन्दा पहिले पढेको किताब उकालीको कथा हो। पछि मात्र भित्ताको नमस्ते र पुतलीका कथा भाग 1 र 2 पढेँ। तपाईँका ती कथाहरू असाध्यै राम्रा छन्। तपाईँका बालकथा हरेक बालबालिकाका लागि अत्यन्तै रसिला र पोसिला छन्। कथामा बालबालिकाको आफ्नै संसार पाइन्छ, बाल संसार। कथाहरू जीवन्त छन्, जीवनकै बारेमा छन्। बाल साहित्यमा बालपन र बाल मनोभावना पाइन्छ। अझ भन्ने हो भने ती कथा साँच्चीकै हुन्। बालबालिकाको भविष्यका लागि मार्गनिर्देशन गर्ने कथाहरू असल साहित्यकारले लेख्नुपर्छ, त्यो तपाईँमा लागू छ। नेपालमा धेरै गरिब छन्, साना बालबालिका स्कुल जान पाउँदैनन्। उपल्लो र तल्लो जात भन्ने अझै कायम छ। बालबालिकाका हरेक काममा केही न केही खोट त हुन्छ नै, तर अभिभावक ती कुरा बुझ्दैनन्, पिट्ने गाली गर्ने गर्छन्। राम्ररी असल र ज्ञानी भएर बुझाउँदा सिकाउँदा हुँदैन र यी कुरा सिक्न पनि अभिभावकले बाल साहित्य पढ्नुपर्छ। बालबालिकाका स्कुल कस्ता छन्? स्कुलमा कस्तो शैलीको पढाइ हुन्छ? बालबालिकालाई कस्तो व्यवहार गरिन्छ? बालबालिका के चाहन्छन्? उनीहरूको सुन्दर भविष्यका लागि के गर्दा राम्रो हुन्छ? बालबालिकालाई आफ्नै संसारमा रम्न दिनुपर्छ, प्रकृतिबाट सिक्न दिनुपर्छ। बालबालिका मिले के गर्न सक्दैनन् र? यी कुरालाई तपाईँका बालकथाले समेटेका छन्। पोसिलो खुवाउनु हुर्काउनु मात्र अभिभावकको कर्तव्य होइन, असल बाल साहित्य पढ्न दिनु सुनाउनु अनि असल अभिभावकको कर्तव्य हो। मैले तपाईँको बाल साहित्य पढेर यो बुझेँ कि असल बाल साहित्यकार बन्न के गर्नु पर्दो रहेछ, बालबालिकालाई के दिँदा राम्रो हुन्छ, के गर्दा आफ्नै संसारमा रम्न पाउँछन् भन्ने अभिभावकले बुझ्नुपर्छ। अझै पनि हाम्रो बाल साहित्यले आफ्नो रूप राम्ररी हेर्न पाएको छैन, तर तपाईँका बाल साहित्यले आउँदा बाल साहित्यकारलाई प्रेरित गर्नेछ, सच्चा साहित्यकार बन्न सिकाउनेछ। एउटा दुःखको कुरा, पछिल्ला दिनमा तपाईँका बाल साहित्यहरू पढ्न पाइएन, किन होला? तपाईँका कथा मेरो दिमागमा सियो बनेर घुसेका छन्, पछि ती अवश्य फाली भएर निस्कनेछन्। तपाईँको सानो साथी क्रान्ति पाण्डे, कक्षा 9, राइजिङ रेज, आमाबी, पुतली सडक, काठमाडौँ। प्रिय क्रान्ति पाण्डे, अघिल्लो शनिबार यस नागरिक दैनिक मार्फत तपाईँको चिठी पाएँ। चिठी पढेर म अलिकता प्रसन्न भएर अलिकता खिन्न पनि। तपाईँको टिप्पणीमा मैले तपाईँलाई मेरो बालकथाहरूको गम्भीर र पारखी पाठकको रूपमा भेटेँ। मेरा बालकथाका सबै पात्रबारे यति गहिरो टिप्पणी यसअघि मैले कसैबाट पाएको थिइनँ। सृजनशील लेखक एक अर्थमा माउरी जस्तै हो। माउरीले नैसर्गिक प्रेरणाबाट दोहोरिएर चारैतिर थरीथरीको कोरा रस बटुल्छ र रासायनिक तरिकाले कपत छान गरी त्यसबाट मह बनाउँछ। त्यो प्रक्रिया सहज र स्वस्फूर्त हुन्छ। मलाई लाग्छ सृजनशील लेखन प्रक्रिया पनि झन्डै झन्डै त्यस्तै हो। आफ्नो सिर्जनाका पत्र पत्रमा लुकी बसेका कतिपय कुरा लेखकलाई थाहा हुँदैन, कारण सिर्जनामा मस्तिष्कको अर्धचेतनले धेरै काम गरेको हुन्छ। जब पाठक वा समीक्षकले यो सिर्जनामा यो कुरा छ, त्यो सिर्जनामा त्यो कुरा छ भन्छ, लेखक दङ्ग पर्छ। ए, मैले सोच्दै नसकेको कुरा पनि यो सिर्जनामा पढ्न गएछ भा। तपाईँको टिप्पणी पढेर मेरो मनमा उब्जिएको भावना हो यो। असल बालकथाको उद्देश्य, प्रकृति, शैली र सम्प्रेषणबारे तपाईँको विचार मलाई प्रगतिशील र मानवीय लाग्यो। हो, बालकथा कोरा नीति शिक्षा वा अर्ती उपदेशको बोझ होइन, आनन्दको साधन हुनुपर्छ। आनन्दको माध्यमले बाल मस्तिष्कमा संवेदना, सूचना र ज्ञान सञ्चार गर्ने कथा नै उत्तम बालकथा हो भन्ने मलाई लाग्छ। प्रभावका दृष्टिले दिमागमा सियो बनेर घुस्ने र फाली भएर निस्कने भन्ने तपाईँको भनाइ सही हो। बाल मनोविज्ञानको आकार र संस्कारको निर्माण हुने आखिर यसरी नै त होला। तर मेरा बालकथा तपाईँले भन्नुभएका सबै गुणले सजिएका छन् भन्ने मलाई लाग्दैन। मैले त लेखन यात्रामा उत्रो मेहनतै नगरी यी कथा लेखेको हुँ। तैपनि तपाईँ जस्तो गुणग्राही, विनम्र र पारखी पाठकका लागि यी कथा थोरै भए पनि आनन्ददायी र प्रेरणादायी भएको थाहा पाउँदा मेरो प्रयास व्यर्थ भएनछ भनेर म फुर्किएँ। तपाईँका शब्दहरूमा राखिएको भावले जस्तै तपाईँको सिपालु हातले बनाएको चित्रले पनि मलाई आनन्दित तुल्याए। यी चित्रबाट मेरो मनमा बिर्सिएका कुराको ताँती लाग्यो। कथाको ह्याटवाल हुलाकी शान्तदास मानन्धर हुन् र त्यो सानो साथी मेरो छोरो मित्र हो। बालबालिकालाई सानो साथी भन्ने सम्मानपूर्वक पुकार्ने चलन चलाउन खोज्ने पनि शान्तदास नै हुन्। भनौँ भने शान्तदास लेखकका पनि लेखक हुन्। बाल साहित्य लेख्न मलाई घचघच्याएको र इख्याएको उनैले त हो। त्यसैले तपाईँको प्रशंसाको ठुलो अंशभाग स्वतः शान्तदासलाई जान्छ। मेरो बालकथा लेखनका उनी अदृश्य नायक हुन्, म त केवल निमित्त नायक हुँ। मैले बालकथा लेख्न छाडेकोमा तपाईँले मप्रति गुनासो प्रकट गर्नुभएछ। गुनासो त मेरो म आफैप्रति पनि छ। कुरो यसो हो, शान्तदास मानन्धरको सम्पादनमा बाल कोसेली निस्कन्थ्यो। त्यसमा मैले पुतली बाल कथामाला लेख्न सुरु गरेँ। सद्गुणी र दुर्गुणी दुई पात्रका माध्यमले म कथाका कडीहरू रच्दै गएँ। पछि मलाई लाग्यो पुतलीलाई म हुनेभन्दा बढी आदर्श पात्र र लोर्केलाई हुनेभन्दा बढी अनादर्श पात्र बनाउन लागेछु। त्यो जीवन यथार्थलाई कालो सेतोको स्वरूपमा चित्रण गर्ने अयथार्थ तरिका थियो। जीवन यथार्थको रङ त खैरो पो हो।
मलाई जब यो चेत खुल्यो, पुतली मालालाई मैले त्यत्तिकै बिसाएँ। त्यसपछि केही यथार्थपरक बालकथा लेखेँ, जसको चर्चा तपाईँको परखयुक्त चिठीमा सटिक रूपले परेकै छ। अखबारी लेखनको दैनिक दौडमा लागेपछि मेरो बालकथा लेखन अल्पत्र पर्यो। मेरो अनुभव के छ भने लेखिरहेको विधामा अलिन्जेल लेख्न छाडेपछि दिमागका छिद्रहरू बन्द हुन्छन् र फेरि लेख्नलाई दिमागको बाँझो फोर्नुपर्छ। मेरा लागि यो बडो कठिन काम हो। कुन्नी यत्न गरे फेरि म बालकथा लेख्न सक्दो हुँ कि? अन्तमा जीवनवादी र प्रगतिशील बाल साहित्यको तपाईँ जस्तो गम्भीर र पारखी पाठकको अनुहारमा म भोलिको उज्यालो नेपाल देखिरहेको छु। हार्दिक अभिवादन, तपाईँको ठुलो साथी खगेन्द्र संग्रौला। 29 पुस 2067, चाबेल, काठमाडौँ।